जय श्री हरि दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2081 सालको भदौ महिनाको कुम्भ राशिको तपाईको राशिफल लिएर आएको छु। आउनुस् प्रवेश गरौँ भदौ महिनाको तपाईकै राशिफल।
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि 2081 सालको भदौ महिना तपाईको मासिक जीवन के कस्तो बन्दैछ त? विशेष मासिक राशिफलका लागि हामी सूर्य, बुध र शुक्र र मंगलको गोचर प्रभावलाई लिने गर्दछौँ। अब समग्रतामा तपाईको कार्यक्षेत्रका दृष्टिले केही प्रतिफल प्राप्त गर्न सक्ने योग बनाएको छ भने व्यावसायिक क्षेत्रमा भने केही राम्रै उपलब्धि हासिल गर्न सक्ने योग बनाएको छ। अब समग्रतामा तपाईका लागि यो भदौ महिना के कस्तो कुराहरूमा चाहिँ थोरै असर देखिन्छ भन्दा आर्थिक कारोबारका कुरामा र स्वास्थ्य पक्षमा चाहिँ थोरै सतर्क रहनु पर्नेछ। त्यसो भए तपाईका लागि कार्यदृष्टिले यो महिना के कस्तो बन्दैछ त? भदौ महिना हेर्दै गर्दाखेरि कार्यदृष्टिले व्यक्तित्वमा केही आकर्षणपन बढ्न सक्ने, व्यक्तित्वमा भएका कुनै पनि कमी कमजोरीहरूलाई तपाईले सुधार गर्दै अगाडि बढ्न सक्ने समय बन्दिनेछ। यदि तपाईँ कुनै पनि सामाजिक काम कार्यको क्षेत्रमा हुनुहुन्छ र लगनशीलतापनका साथ अगाडि बढ्नुहुन्छ भने केही प्रतिष्ठा पनि मिल्ने क्षेत्रमा अगाडि बढ्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने समय हो र सामाजिक कार्यहरूमा केही अभिरुचि पनि बढ्न सक्ने महिना बन्दिनेछ। अब तपाईँले आफ्नो काम कार्यको क्षेत्रमा कुनै समस्या परेको खण्डमा साथीभाइहरूबाट केही हदसम्म साथ सहयोग पनि तपाईँले प्राप्त गर्न सक्ने समय बन्दिनेछ र आफन्त साथीभाइहरूसँग केही भेटघाट गर्ने अवसर पनि तपाईँले प्राप्त गर्न सक्ने योग बनेको छ भने अब तपाईँका लागि सामान्य मात्रामा आफ्ना आकांक्षाहरूलाई पूरा गर्ने कुराहरूमा अलि बढी सङ्घर्ष खर्चिनुपर्ने अवस्था चाहिँ बनिदिएको छ, किनभने सम्पूर्ण गोचर पक्ष चाहिँ त्यति राम्रो देखिएको छैन। तपाईँले काम कार्य जिम्मेवारीहरूलाई सही समयमै पूरा गर्नका लागि समयको महत्त्वलाई बुझेर सही व्यवस्थापन गर्दै अगाडि बढ्नु आवश्यक देखिएको छ। बढी भोग विलास जस्ता कुराहरूमा मन रमाउन सक्ने र त्यस्ता कुराहरूमा चाहिँ आर्थिक धन बाहिरिन सक्ने योग पनि बनाएको अवस्था देखिन्छ। त्यसैले ती कुराहरूमा विशेष ध्यान पुर्याएर बढ्ने कोसिस गर्नुहोला, अन्यथा काम कार्य जिम्मेवारीहरू अधुरै पनि रहन सक्ने महिना बन्दिनेछ। विशिष्ट व्यक्तित्वहरूबाट साथ सहयोगमा चाहिँ थोरै कमीपनको महसुस गर्न सक्ने योग बनाएको छ भने कार्यक्षेत्रमा तपाईँले अरूबाट साथ सहयोग लिने भन्दा पनि तपाईँले आफूभित्र रहेको खुबीलाई सही क्षेत्रमा सही सदुपयोग गर्दै बढ्दाखेरि आफै सक्रिय भएर अगाडि बढ्नुहुन्छ भने राम्रै प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने योग बनाएको छ। विशेष भदौ महिनामा तपाईँ कुनै बौद्धिक क्षेत्रमा आबद्ध हुनुहुन्छ, प्रशासनिक कार्यक्षेत्रमा आबद्ध हुनुहुन्छ र कुनै प्राविधिक क्षेत्रमा काम कार्य गर्दै हुनुहुन्छ भने त्यस्ता कुराहरूबाट चाहिँ लाभ प्राप्त गर्न सक्ने योग बनाएको अवस्था देखिन्छ। कार्यदृष्टिले तपाईँका लागि समग्रतामा मैले भन्ने पर्दाखेरि मिश्रित फलदायी समय रहनेछ। कुनै क्षेत्रमा हुनेहरूले लाभ प्राप्त गर्न सक्नुहुनेछ, कतिपय क्षेत्रमा केही सङ्घर्ष बढ्न सक्ने योग पनि बनाएको छ। अब तपाईँका लागि कुन क्षेत्रमा चाहिँ नराम्रो भन्दै गर्दाखेरि शुक्रसँग सम्बन्धित क्षेत्र, कुनै पनि क्षेत्रमा कलाकारिता, मनोरञ्जन आदिको क्षेत्रमा चाहिँ केही अब्जसहरू मिल्न सक्ने त्यस्तो योग पनि छ। त्यसले थोरै सतर्क रहेर बढ्नुपर्ने अवस्था हो। अब व्यावसायिक क्षेत्रका दृष्टिले मैले राशिफलको सुरुवातमै भने व्यावसायिक क्षेत्रका दृष्टिले तपाईँका लागि विशेष केही प्रतिफल प्राप्त गर्न सक्ने योग हो, किनभने सूर्य बुधको कम्बिनेसनको प्रभाव सातौं भावमा बन्दिनेछ। विशेष तपाईँका लागि कहिलेसम्म राम्रो हुनेछ भन्दाखेरि महिनाको सुरुवाती समय त्यति राम्रो नभए तापनि विशेष 16 गतेदेखि उताको समयमा चाहिँ व्यावसायिक क्षेत्रमा केही लाभ प्राप्त गर्दै अगाडि बढ्न सक्ने, लगानीका लागि नयाँ नयाँ अवसरहरू तपाईँले प्राप्त गर्न सक्ने र कारोबारका कुराहरूमा पनि केही सफलता प्राप्त गर्दै बढ्न सक्ने योग बनाएको छ। त्यसैले अगाडिको समयमा केही सङ्घर्ष प्रतिफल सामान्य मात्रामा रहे तापनि तपाईँ नआत्तिकन धैर्य भएर परिश्रम खर्चिँदै बढ्नुहुन्छ भने महिनाको उत्तरार्धतिर भने राम्रै प्रतिफल व्यावसायिक क्षेत्रमा प्राप्त गर्न सक्नुहुनेछ। अब आर्थिक दृष्टिले चाहिँ तपाईँका लागि के कस्तो रहनेछ त? तपाईँको कुनै पनि कारोबारको कुरा भयो, तपाईँको कुनै पनि व्यावसायिक क्षेत्र भयो, व्यावसायिक क्षेत्रहरूबाट र तपाईँको काम कार्यको क्षेत्रबाट आर्थिक आय आर्जनको पक्ष सामान्य रूपमा सकारात्मक मान्न सकिन्छ। तर मैले यसो भन्दै गर्दाखेरि आर्थिक धन सञ्चय नै गर्ने अवस्था आउला त गुरु भन्ने सोच पनि रहन सक्छ। विशेष त्यहाँ चाहिँ तपाईँको कुण्डली अनुसार यो शुक्र र केतुको योगको प्रभाव हेर्दै गर्दाखेरि त आकस्मिक रूपमा केही खर्च, सञ्चित धनको नाश गराउने योग पनि बन्दिएको छ। त्यसैले ती कुराहरूमा चाहिँ सचेत रहेर बढ्ने कोसिस गर्नुहोला। के कुरामा खर्च तपाईँले समग्र राशिफल सुन्दा थाहा पाइहाल्नुहुनेछ है।
त्यसैले आर्थिक आय आर्जनको पक्ष राम्रो नै भए तापनि आर्थिक ठूलो कारोबार र आर्थिक अनावश्यक खर्च र आकस्मिक खर्च जस्ता कुराहरूमा चाहिँ बढी कन्ट्रोल गरेर बढ्नुपर्ने अवस्था देखिएको छ। अब विद्यार्थी वर्गहरूका लागि शैक्षिक क्षेत्रका दृष्टिले के कस्तो रहनेछ यो भदौ महिना हेर्दै गर्दाखेरि शैक्षिक क्षेत्र तपाईँका लागि सुरुवाती समय त्यति राम्रो चाहिँ छैन, सुरुवाती समय राम्रो छैन र महिनाको विशेष मिड पछिको समय चाहिँ केही सुधार ल्याउन सक्ने योग बनाएको छ र पनि पूर्ण रूपमा प्रतिफल मिल्छ भन्ने चाहिँ होइन। केही सृजनात्मक काम कार्य र शैक्षिक योजनाहरूलाई तपाईँले पूर्णता दिँदै अगाडि बढ्न सक्ने समय बनिदिनेछ। प्रतिस्पर्धात्मक क्षेत्रका लागि समय त्यति राम्रो छैन, बढी सङ्घर्ष गर्नुपर्ने अवस्था रहेको छ। विद्यार्थी वर्गहरूले आफ्नो पढाइको महत्त्वलाई बुझेर, समयको महत्त्वलाई बुझेर सही रूपले अगाडि बढ्नुपर्ने अवस्था बनिदिनेछ भने अब तपाईँको कुनै स्वास्थ्य आदिका कुराले पनि पर्याप्त समय शिक्षा क्षेत्रमा दिन नसकेला कि भन्ने महिना बनिदिनेछ। अब स्वास्थ्य क्षेत्रका दृष्टिले तपाईँका लागि यो भदौ महिना के कस्तो बनिदिनेछ हेर्दै गर्दाखेरि स्वास्थ्य क्षेत्रका दृष्टिले चाहिँ तपाईलाई पेट विकारका कुराहरू भए एउटा कुरा, अर्को कुरा भनेको चाहिँ कुनै यौन सम्बन्धीका कुराहरूमा पहिलेदेखिका रोग थिए भने ती कुराहरू बल्झिन सक्ने अवस्था पनि देखिएको छ। युरिक एसिड प्रब्लमहरूका कुराहरूमा विशेष ध्यान दिनुपर्नेछ, बढी मात्रामा पानी पिउनुपर्ने अवस्था देखिएको छ। किनभने शुक्र र केतुको गोचर प्रभाव 8 गतेदेखि उताको समय राम्रो छैन। यही स्वास्थ्यले गर्दाखेरि तपाईको आकस्मिक रूपमा धन खर्च गराइदिन सक्ने योग बनाएको छ। त्यसैले ती कुराहरूमा बढी ध्यान दिएर बढ्ने कोसिस गर्नुहोस्। वृद्ध वृद्धाहरूले त धेरै सजग रहनुपर्ने महिना पनि बनिदिनेछ भने अब तपाईका लागि विशेष केही कुल कुटुम्बका कुरामा आर्थिक फस्दिन सक्ने योग पनि बनाएको छ। ती कुराहरूमा पनि सजग रहेर बढ्नुपर्ने समय हो भने अब पारिवारिक सम्बन्धका दृष्टिले चाहिँ तपाईका लागि यो भदौ महिना के कस्तो बन्दैछ त हेर्दै गर्दाखेरि पारिवारिक सम्बन्धको पक्ष अग्रज व्यक्तित्वहरूको साथ सहयोग लिएर मार्गदर्शनमा तपाईँ अगाडि बढ्नुपर्ने समय रहेको छ। अन्यथा तपाईँले कार्यक्षेत्रमा व्यावसायिक पक्षमा केही घाटाजनक स्थिति पनि बेहोर्नुपर्ने अवस्था नआउला। तपाईँले आफ्नै विवेकले निर्णय गरेका निर्णयहरू नकारात्मक पनि बन्दिन सक्नेछन्। ती कुराहरूमा पनि सचेत रहनुपर्नेछ भने पारिवारिक सम्बन्धको पक्षलाई तपाईँले सुमधुर बनाउँदै अगाडि बढ्नुपर्ने योग रहेको छ। प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले हेर्दै गर्दाखेरि प्रेम सम्बन्धको पक्ष समय त्यति राम्रो छैन। वैवाहिक सम्बन्धका दृष्टिले पनि राम्रो मान्न सकिन्न। केही विच्छेदात्मक योग पनि बनाएको अवस्था छ। त्यसैले दुवैतर्फ तपाईँले बढी ध्यान दिनु आवश्यक रहनेछ, किनभने यहाँ शुक्रको गोचर प्रभाव पनि राम्रो छैन। यसले पनि केही सम्बन्धमा समस्याहरू निम्तिन सक्ने योग बनाएको छ। 8 गतेदेखि उताको समय बढी प्रेम जीवनमा र दाम्पत्य सम्बन्ध दुवैमा बढी सतर्कता अपनाउनु तपाईँका लागि राम्रो हुनेछ भने यदि दाम्पत्य सम्बन्धमा चाहिँ एकअर्काप्रति विश्वासको भावनाका साथ बढ्नुहुन्छ भने श्रीमान श्रीमतीको साथ सहयोगले व्यावसायिक पक्षलाई केही दरिलो, केही मजबुत पनि बनाउन सकिनेछ है। त्यो अवस्था पनि देखिएको छ। अब तपाईँका लागि कुनै यात्राका दृष्टिले हेर्दै गर्दा के कस्तो समय रहनेछ त तपाईँको यात्रामा केही रुकावट, केही बाधा अडचनहरू नआउला भन्न सकिन्न। हुन त यात्राका प्रक्रियाहरू चाहिँ अगाडि बढ्नेछन्, तर केही सामान्य केही ढिलासुस्ती पनि तपाईँले महसुस गर्न सक्नुहुनेछ है। त्यहाँ तपाईँको मेन कुण्डलीमा चाहिँ शनिको अवस्था के कस्तो रहनेछ त्यहीले निर्णय दिनेछ। त्यसैले यात्राका कुराहरूमा चाहिँ बढी सजगता अपनाउनु तपाईँका लागि राम्रो हुनेछ। अनावश्यक यात्राका कुराहरूमा अगाडि नसर्दा नै राम्रो हुनेछ। तर यहाँ व्यावसायिक सिलसिलाले छोटो दूरीको यात्राहरूको योग चाहिँ बनाएको छ। आफन्त प्रियजनहरूसँग भेटघाटका कुराले पनि यात्राको योग चाहिँ बनेको अवस्था देखिन्छ। अब तपाईँका लागि यो भदौ महिनामा चन्द्र गोचर अनुसार कुन कुन दिन चाहिँ अलि नराम्रा रहेका छन् हेर्दै गर्दाखेरि 2 गते, 3 गते, 10 गते, 11 गते, 19 गते, 20 गते, 21 गते, 29 गते र 30 गते यी दिनहरू राम्रा छैनन्, बढी सतर्क रहनुहोला। अन्य दिनहरू सामान्य रूपमा सकारात्मक मान्न सकिन्छ। अब यो भदौ महिनालाई राम्रो बनाउनका लागि तपाईँले के कस्ता उपाय गर्ने हेर्दै गर्दाखेरि तपाईँले विशेष महादेवलाई प्रसन्न पार्ने कार्य गर्नुहोस्। महादेवलाई स्मरण गर्दै गरेको काम कार्यको क्षेत्रमा शुभ फल मिल्नेछ भने शुभ अङ्क 5 र 9 अङ्क रहेको छ र तपाईँले बढी मात्रामा पहेँलो रङको प्रयोग गर्न सक्नुहुनेछ। यी कुराहरूलाई मिलाएर अगाडि बढ्नुहुन्छ भने नकारात्मक असरहरू कम हुनेछन् र केही शुभ फल प्राप्त गर्न सक्नुहुनेछ। यो भदौ महिना तपाईँको राम्रो बितोस्, राम्रो बन्न सकोस्।